नमस्कार, म गोविन्द विश्वकर्मा। ग्लोकल प्लेटफर्मद्वारा सञ्चालित ग्लोकल हिस्ट्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। ग्लोकल हिस्ट्रीमा हामी लोकल र ग्लोबल यानि कि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा महत्त्व राख्ने र आम जनचासोमा परेका ऐतिहासिक घटना र स्थानको बारेमा महत्त्वपूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। ग्लोकल हिस्ट्रीको आजको श्रृङ्खलामा अफगानिस्तानमा विद्रोही समूह तालिबानले गरेको सत्ता कब्जाको बारेमा रोचक जानकारी लिएर आएका छौँ। दक्षिण एसियाली देश अफगानिस्तानमा अहिले विद्रोही समूह तालिबानको दबदबा बढेको छ। सन् 2001मा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशको पालाबाट सुरु गरिएको अमेरिका अफगानिस्तान युद्ध सबैभन्दा लामो हो। बुशपछि ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसम्म उक्त युद्ध प्रकरण लम्बिएको छ। डोनाल्ड ट्रम्पले सन् 2021को मे महिनाभित्र सबै अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता गर्ने निर्णय गरेका थिए। ट्रम्पलाई हटाएर राष्ट्रपति भएका जो बाइडेनले सेप्टेम्बर 11 भित्र सबै अमेरिकी फौजलाई अफगानिस्तानबाट फिर्ता ल्याउने घोषणा गरे। उनले सेप्टेम्बर 11 नै तोक्नुको उद्देश्य सन् 2001को सेप्टेम्बर 11मा न्युयोर्कको ट्विन टावरमा अलकायदाले हमला गरेको दिन पार्नु थियो। त्यसपछि अफगानिस्तानबाट अमेरिकी सेना बाहिरिएको थियो। युरोपेली सैन्य गठबन्धन न्याटोका सैनिकहरू पनि फिर्ता भए। त्यसपछि अफगानिस्तानमा तालिबानको चहलपहल बढेको छ र अहिले दिनानुदिन अफगानिस्तानका ठूला सहर र प्रान्तीय राजधानीहरू कब्जा गरेको समाचार आइरहेको छन्। राजधानी काबुल नजिकै तालिबान पुगेको सूचना छ। यसबीच धेरैलाई तालिबान को हुन्, के हुन् लगायतका जिज्ञासा जागेको छ। के हो तालिबानको अर्थ? तालिबानको अर्थ र उनीहरूको व्यवहारबीच आकाश जमिनको अन्तर छ। तालिबान शब्द पास्तु भाषाबाट बनेको हो, जसको अर्थ हुन्छ विद्यार्थी। हिंसात्मक आन्दोलन सुरु गर्नु अघि उनीहरू धार्मिक विद्यार्थीको रूपमा विभिन्न समारोहमा सहभागी हुन्थे। सुन्नी मुस्लिमका धार्मिक मान्यताहरू पढाउन साउदी अरेबियाले आयोजना गरेको कार्यक्रमहरूमा उनीहरू सहभागी हुन्थे। तर पछि उनीहरू हिंसात्मक गतिविधिहरू गर्ने समूहमा परिणत भए। कहिले भयो तालिबानको उत्पत्ति? सन् 1990को दशक अघि तालिबानको नाम सुनिएको थिएन। सन् 1989 फेब्रुअरीमा सोभियत सङ्घले एक दशक लामो अफगानिस्तान बसाई अन्त्य गरेपछि तालिबानले फैलने मौका पाएको थियो। सन् 1994मा औपचारिक रूपमा तालिबान मुल्लाह मोहम्मद ओमरले स्थापना गरेका थिए। ओमरको सन् 2013 अप्रिलमा स्वास्थ्य समस्याको कारण मृत्यु भएको थियो। कतिपयले उनको मृत्यु पाकिस्तानमा भएको बताउँदछन् भने कतिपयले अफगानिस्तानमै भएको भन्छन्। ओमरपछि आएका मुल्ला अख्तर मन्सुर पनि सन् 2016को मे महिनामा अमेरिकी ड्रोन हमलामा परेर मारिएका थिए। मन्सुरको मृत्युपछि अहिले मौलाबी हिबातुल्ला आकुन्जदा तालिबानको सर्वोच्च नेताको रूपमा रहेका छन्। कहिलेदेखि सुरु भयो सत्ता कब्जाको अभ्यास? सोभियत सङ्घ अफगानिस्तानबाट बाहिरियो। त्यसपछि सोभियत सङ्घ समर्थित वामपन्थी जनवादी प्रजातान्त्रिक पार्टी अफगानिस्तान एडिपिए कमजोर बन्यो। सन् 1992मा मुजाहिदिनहरूले काबुल कब्जा गरे। मुजाहिदिनभित्रै आन्तरिक लफडा भयो, विभिन्न गुटहरू बने। त्यसैको फाइदा उठाउँदै तालिबानले हमला सुरु गर्यो। सन् 1995मा अफगानिस्तानको इरानी सीमामा पर्ने हेरात प्रान्त कब्जा गरेका तालिबानले एक वर्षपछि काबुल कब्जा गरेका थिए। सन् 1998सम्म आउँदा अफगानिस्तानको 90% भूभाग तालिबानको कब्जामा परेको बीबीसीले लेखेको छ। महिला अधिकार कुण्ठित गर्ने र धार्मिक कानुन ल्याउने तालिबानको मुद्दामा धेरै मान्छे असहमत भएका छन्। किन ढाल्यो अमेरिकाले तालिबान सत्ता? सन् 2001को सेप्टेम्बर 11मा न्युयोर्क सहरमा जहाज अपहरण गरेर ट्विन टावरमा हमला भयो। अल कायदा नेता ओसामा बिन लादेनले हमलाको जिम्मा लिए। झन्डै 3000 अमेरिकी नागरिकको ज्यान गएको र अमेरिकी सुरक्षालाई चुनौती दिएको आतंककारी हमलाले अमेरिका रिसाएको थियो र आतंकवाद विरुद्ध युद्धको घोषणा गर्यो। तालिबानले अल कायदालाई समर्थन र सुरक्षा गरेको आरोपमा अमेरिकाले सन् 2001को अक्टोबर 7बाट हमला सुरु गर्यो। डिसेम्बर पहिलो साताभित्र तालिबान सत्ता ढल्यो। कत्रो छ तालिबान फौज? फौजका बारेमा तालिबानले कुनै आधिकारिक तथ्याङ्क दिँदैन। बीबीसीका अनुसार 85,000 सङ्ख्याका तालिबानको फौज छ। न्युयोर्क टाइम्सले भने 75,000 हाराहारी भएको उल्लेख गरेको छ। अफगान सरकारमाथि तालिबान हाबी हुनुको कारण के हो? अमेरिकी र न्याटो सैनिक फिर्ता हुनुसाथ तालिबानले अफगान सरकारलाई धेरै दबावमा राखेको छ।
34 प्रान्त भएको अफगानिस्तानका अधिकांश प्रान्त कब्जा गरेको तालिबान सङ्घीय राजधानी काबुल नजिकै पुगेको छ। न्युयोर्क टाइम्सका अनुसार 83 अर्ब अमेरिकी डलर खर्च गरेर अफगानी फौजमा तालिम दिइएको थियो, तर तालिमको विज्ञापन जस्तो नतिजा आएको छैन। धेरै अफगानी सैनिकहरूले आत्मसमर्पण गरे। उनीहरू सीमावर्ती देशमा भएको भिडन्तबाट भागेर छिमेकी देश ताजिकिस्तान पुगेका थिए। अफगान सरकारसँग सेना, प्रहरी र हवाई दस्ता गरी 3 लाख फौज भएको मानिन्छ। तर फौजलाई आवश्यक तलब, सुविधा र हौसला नभएर समस्या भएको विभिन्न सञ्चार माध्यमले लेखेका छन्। महिनौसम्म तालिबानविहीन भएर सुरक्षाकर्मीले काम गर्नु परेको, युद्धमा जाँदा आवश्यक खानपिनको व्यवस्था नभएको र व्यापक भ्रष्टाचार भएकोले अफगानी फौज ठूलो भएर पनि नतिजा नदेखिएको बताइएको छ। अफगानिस्तानको सबैभन्दा ठूलो समुदाय पास्तुनको फौज भएकोले पनि तालिबान बलियो भएको कतिपयको भनाइ छ। तालिबानको आम्दानीको स्रोत के हो? सिया मुस्लिमको कठोर कानुन सिरिया लागू गरेर सत्ता कब्जा गर्ने तालिबानको मूल मान्यता हो। उनीहरूलाई यो मान्यता राख्ने देश तथा व्यक्ति समूहले सहयोग गर्ने गरेका छन्। तालिबानहरू आफूलाई इस्लामिक स्टेट अफ अफगानिस्तान भन्दछन्। उनीहरूको आम्दानीको अर्को स्रोत भनेको अफिम लगायतका लागु औषधबाट लिइने कर हो। तालिबानले अफिम खेती र बिक्री बापत 10% कर लिने विभिन्न मिडियाहरूले लेखेका छन्। कब्जा गरेको क्षेत्रमा भएका विभिन्न कारोबारबाट कर लिएर तालिबानले आम्दानी गर्दै आएको छ। कहिले भयो अमेरिका तालिबान वार्ता? तालिबानले सन् 2013 को जुन महिनामा कतारको राजधानी दोहामा आफ्नो कार्यालय खोले। त्यसपछि कतारको समन्वयमा अमेरिकी अधिकारीसँग अनौपचारिक वार्ता भएको मानिन्छ। अमेरिकासँग पहिलो प्रत्यक्ष वार्ता र शान्ति सम्झौता 2020 को फेब्रुअरी 29मा भयो। उक्त वार्तापछि अमेरिकी र न्याटो सैनिक पोस्टमा तालिबान आक्रमण घट्यो, तर अफगान सरकारसँग भने बढ्यो, जुन अहिले झन धेरै परिमाणमा जारी भएको देखिन्छ। अफगानिस्तानमा तालिबानले विजय हासिल गरेको छ। तालिबान लडाकुले राजधानी काबुल कब्जा गरेसँगै अफगानिस्तानमा तालिबानको नियन्त्रण रहेको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ गनी उज्बेकिस्तानतर्फ भागेपछि उनले विद्रोहीहरूले बलपूर्वक जितेको भन्दै अब अफगान जनताको इमान, सम्पत्ति तथा आत्मसम्मान रक्षा गर्ने जिम्मा पनि तिनैको भएको बताएका छन्। आइतबार अबेर तालिबानहरू राष्ट्रपति भवनभित्र रहेको तस्बिर सार्वजनिक गरेका थिए। तिनले राजधानी काबुलको 11 जिल्ला केन्द्र कब्जा गरेका दावी गरेका छन्। तालिबानका प्रवक्ताले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरण हुनुपर्ने बताएका छन्। उनले काबुलका नागरिक सुरक्षित रहेको दावी पनि गरेका छन्। तर काबुल विमानस्थलमा भिडभाड अत्याधिक मात्रामा देखिएको छ। विदेशी अफगान अधिकारी र अरू नागरिकहरू देश छोड्ने चाहनामा त्यहाँ पुगेका देखिन्छन्। सबै व्यावसायिक उडानहरू रद्द गरिएका छन्। अमेरिका, क्यानाडा, बेलायत, जर्मनी सहितले आफ्ना नागरिकको उद्धारको लागि सैनिक विमानको प्रयोग गरेका छन्। तर आफूहरूको सैनिक अभियानको क्रममा सहयोग गरेका अफगानहरूको उद्धारलाई भने उनीहरूले आँखा चिम्लिएका छन्। तालिबानको कब्जामा देश गएसँगै महिलाहरूको अवस्थालाई लिएर चासो र चिन्ता व्यक्त भएको छ। केही क्षेत्रमा तालिबानले महिलाहरूलाई बुर्खा लगाउन बाध्य पारेको खबर आइरहेका छन्। अति तीव्र गतिमा तालिबानले अफगानिस्तानमा आफ्नो नियन्त्रण कायम गर्न सफल भएको हो। मात्रै 10 दिनको अन्तरालमा उनीहरूले देशका सबै प्रमुख सहरमा कब्जा जमाएका हुन्। अमेरिकाले सहयोग तथा तालिम प्रदान गरेको अफगान आर्मी तालिबान लडाकु समक्ष निरीह देखिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले केही हप्ता पहिले मात्रै तालिबानले अफगानिस्तानमा पूर्ण नियन्त्रण चाँडै कायम गर्न नसक्ने बताएका थिए। यस्तै अमेरिकी गुप्तचर निकायले पनि काबुलमा नियन्त्रण कायम गर्ने प्रयासका लागि नै कम्तीमा 3 महिना लाग्ने बताएको थियो। तर तालिबानले निकै छोटो आफ्नो प्रभाव कायम गरेका छन्। सन् 2001 देखि सैन्य अभियान जारी गरेको अमेरिकाले 20 वर्षमा अफगान आर्मीमा गरेको लगानीका आधारमा गरेको क्षमताको विश्लेषण गलत भएको विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले बताएका छन्। अमेरिकाको नेतृत्वमा अफगानिस्तानमा जारी रहेको नेटो सैनिक अभियान अन्त्य गर्ने घोषणासँगै तालिबानले नियन्त्रण कायम गर्ने क्रम सुरु गरेको थियो। सन् 2001मा सत्ताबाट हटाएको तालिबान फेरि सत्तामा आउने भएको छ। उसले आफूले पूर्ण अधिकार सहितको सत्ता पाउनुपर्ने बताएको छ। तालिबान शक्तिमा आउने भएसँगै पछिल्लो 20 वर्षमा महिला तथा मानव अधिकारको पक्षमा भएको प्रगति गुम्ने जोखिम रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्।
हवस् त, ग्लोकल हिस्ट्रीको आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा यस्तै विविध पक्षका जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।